हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। न्यू डे न्यू भ्लग। अनि म चाहिँ हल्का बिरामी भएको छ हालचालै चाहिँ भन्नुपर्दा, के कारणले भन्दा बिरामी भएको चाहिँ मैले बिचमा क्लिप थोरै हालिदिन्छु हजुरहरूलाई पनि। गाह्रो चाहिँ लास्टै भएको छ त्यही पनि। अनि बजार जाने चाहिँ काम थियो, अनि बाबुजीले चाहिँ मलाई आज घुमाउँछु भन्नुभएको थियो, त्यही भएर घुम्नको लागि जाँदैछौँ। अनि के के गर्छौँ अनि हजुरहरूलाई पनि देखाउँछु। अनि आज मेरो ड्रेस सब चाहिँ देख्न सक्नुहुन्छ, फेरि देखाइदिउँ न होइन, फर्मल प्यान्ट अनि त्यसपछि गएर टी सर्ट। कसरी छ कमेन्ट गरिदिनु होला। अनि सन्चो चाहिँ हल्का भइरहेको छैन त्यही पनि, अनि हल्का हल्का काम पनि थियो, अनि त्यसपछि घुमेर पनि आउँछु भनेर जान लागेको छु। गर्मी चाहिँ एकदमै छ, अनि पसिनाहरू पनि एकदमै आइरहेको छ, सन्चो पनि भएको छैन। अनि त्यति भएर यसो घुमेर आउँछु भनेर। अनि घाम चाहिँ लास्ट लागिरहेको छ कि हेर्नु न, ओहो घामको चाहिँ कुरै नगरौँ होला, धेरै नै लागेको छ। अनि अब चाहिँ त घर आउँछु। अनि मम्मीलाई चाहिँ लुगा कुर्ता सिलाउनु दिएको थिएँ, भाउजू चाहिँ कहाँ जानुभयो थाहा छैन, मम्मीले चाहिँ हातको सिलाउँदै हुनुहुन्छ क्या।
के गर्ने?
भाउजू आउनु त, जाने होइन अब? त्यसो भाउजू चाहिँ उता रेडी भएर बस्नु भएको छ क्या, के गर्नुभएको छ थाहा छैन। अनि हामीले चाहिँ हिजो यो गेम खेलेको थियौँ, अनि यो गेममा चाहिँ यो मनपर्ने यसमा चाहिँ बाबुजूले जित्नु भएको थियो, अनि अरू सबैजना हारेको थियो, किनभने यो चाहिँ बुद्धि चाल गेम रहेछ। अनि गेममा चाहिँ बुद्धि चाल्नु पर्ने रहेछ। अनि मैले के भनेको छु थाहा छैन, आँखामा साडी चप्पल लाएर म इलाम घुम्न जान्छु। आँखामा कसैले साडी अनि चप्पल लाएर घुम्न जान्छु नि, जान्न नि त। अनि त्यस्तो बुद्धि चाल गेम रहेछ। अनि आएको थिएन, गरेन। अनि एकछिन मैले सेकेँ, गर्मी भए पनि सेकेर अनि भ्याएर अनि अब चाहिँ म जाँदैछु उड्नको लागि। अनि त्यो गएपछि के के गर्छु त्यो चाहिँ मैले हजुरहरूलाई पनि देखाउँछु। म चाहिँ यत्तिकै बसिरहेको थिएँ, अनि एकदमै बिरामी भइरहेको छु नि त यति बेला हालचालै। अनि हल्का गल्ती गर्दा पनि झन् धेरै नै गाह्रो बनाइरहेको छ क्या मलाई चाहिँ, यस्तो खप्नलाई नै गाह्रो फिल भइरहेको छ। अनि त्यहाँ चाहिँ भाउजूको साथीहरू भेट्न आउनु भएको रहेछ, अनि उहाँ चाहिँ उहाँलाई भेट्दै हुनुहुन्छ। अनि म चाहिँ ब्याग लिएरै बसिरहेको छु। गाह्रो फिल भएको छ क्या, त्यो बोल्न पनि लागेको हुन्छ नि बाहिरको हावा चाहिँ बढी आइरहेको लागि भन्नै सकेन कि कस्तो भइरहेको छ भनेर है। कतिजनाले त अब जिस्काएको यस्तो यस्तो भन्नुहुन्छ नि त, फेरि मान्छेहरूको सोच त हो नि त होइन, अब त नाटक किन खेल्दैछ यस्तो यस्तो भन्नुहुन्छ। तर यति गाह्रो मलाई चाहिँ नि आँखाहरू पुरै ज्यानहरू पुरै दुखेछ। अनि एकदमै के सन्चो नहोला जस्तो भएर होला, पुरै टाउको झर्ला जस्तो भएको छ, गर्मी पनि त्यस्तै भइरहेको छ। अनि त्यसैमाथि झन् यहाँ बढेर आएपछि मान्छेको पिरियड्स हुँदाखेरि झन् गाह्रो हुँदो रहेछ क्या बाउजू पाउनु हुँदा। अनि यत्रो गाह्रो भएको छ। फेरि आज बाहिर चाहिँ जानु छ, तर हेरौँ अब म बाहिर जान्छु कि जान्दिनँ, यस्तो गाह्रो बनाएपछि म सक्दिनँ क्या कहीँ पनि जानलाई। अनि त्यही भएर हेरौँ के
के तपाईँहरू भाग्यमानी महसुस गर्दै हुनुहुन्छ? यदि गर्नुभएको छैन भने चाहिँ मेरो भिडियो हेरेर गर्नुहोला। सो हजुरहरूको लागि चाहिँ आज मैले एउटा अनलाइन बेटको बारेमा भन्न गइरहेको छु, जसको नाम हो मस्टबेट। मस्टबेटले चाहिँ तपाईँहरूलाई विभिन्न गेमहरू उपलब्ध गराउँछ, like Aviator, Underbar, Plus X, Z X, live casino ETC। घरमै बसी बसी इन्जोय गर्न सक्नुहुन्छ। यो 5 लाख भन्दा बढी मानिसहरूले प्रयोग गर्दै आइरहनु भएको छ र हरेक दिन क्यास प्राइज जित्न मौका पाउनुहुनेछ। मस्टबेटमा चाहिँ तपाईँहरूले इजी तरिकाले आफ्नो दर्ता भुक्तानी गर्न सक्नुहुनेछ, खल्ती, सेवा इटिसी। तपाईँले यसबाट जितेको पैसा सजिलैसँग फिर्ता पाउन सक्ने हुनेछ। र यसको इम्पोर्टेन्स चाहिँ के रहेको छ भन्दा हरेक हप्ता हरेक दिन उपहार दिइरहेको हुनेछ। स्क्रिनमा रहेको प्रोमो कोड युज गर्नुहोला। ढिला नगरी मस्टबेटमा आज नै सामेल हुनुहोस्। घरमा बसी बसी अनलाइन गेमको अनुभव गरेर पैसा कमाउनुहोस्।
गर्छु। अनि अहिले चाहिँ हालचाललाई चाहिँ यतिकै बसिरहेको छु, के के गर्छु हजुरहरूलाई पनि देखाउँछु।
बजार जान लाग्यो, किन यता ल्याएको हजुर? ए अनि मलाई चाहिँ यो सन्चो नभए पनि मलाई हिँड्नुपर्छ। अनि म चाहिँ मेडिकल पनि गएर एकलट चेक पनि गरेर आउँछु। त्यहीँ गएको बेलामा यस्तो गाह्रो भइरहेको छ कि लास्टै हिँड्नलाई चाहिँ। अनि त्यही भएर अनि समीरसँग, समीर चाहिँ हिँडिसकेको थियो पल्लोको लागि। हाम्रो महारानीको ड्रेस सब फेरि ओहो डन है यहाँ त सेम हो क्या।
आउनु आउनु।
ल देखाइदिनु ल, केही हुँदैन। सिन्धु त लाखौँ फेरि बहिनी सेमै स्किन पनि लाखौँ।
बाई आन्टी, म अब गएँ प्लेनतिर, अब म आउँदिनँ।
ल हामी चाहिँ पोखरा गएको है,
हामी त
हामी पोखरा गयौँ है।
ल्याउने हो।
4 नम्बर।
सब्जी बनायो नि, चाउमिन त थाहा थियो नि, बस्नु नि।
म यहाँ सब छैन।
तपाईँ बस्नु के, तपाईँ बस्नु।
के ल्याउने हो?
बोडीहरू उसहरू ल्याइदिनु अन्त पैसा माग्नु।
अहिले आएर गरौँ। बस्नु न बिचमा।
तरकारीहरू घिरौँ ल्याइदिए।
अहिले बाटो यस्तो अप्ठ्यारो छ, अहिले खस्नु भयो भने हेर न।
अगाडि पातली हुनुहुन्छ।
हजुर।
उहाँभन्दा त मोटी हो, 10 केजीले भाइ।
जानु समीर, मलाई ले।
खै भाउजू, म एकचोटि खुट्टा उस गरेर त कसरी बस्ने हो?
चप्पल चिप्लेलाई।
चिप्लो। अबे चप्पल चाहिँ किन चेन्ज गर्यो?
मेरो लास्टै फोहोर भएर कि बस्नु छिटो।
किन गर्यो? यस्तो लाग्यो क्या मैले उचालेर भएमा त्यो गइसकेको छु।
धोएर ल्याइदेऊ न उता।
बजार पनि आएँ अनि बजार त भने समीरले बजार त ल्याउनु भयो, तर मान्छे देख्दिनँ हो बजारमा। आज किन रहेछ मान्छे चाहिँ छैन थाहा छैन। अनि टी सर्टहरू यो सेम मलाई एउटा दिदीले दिनुभएको थियो ब्ल्याक कलरको गिफ्ट, सेम रहेछ कि यहाँ चाहिँ आएको। अनि एउटा टी सर्ट पनि लिने भनेर हेर्दैछु। बजार त ल्यायो तिमीले मलाई, तर मान्छे देख्दिनँ त बजारमा किन?
ए तपाईँको जस्तो टी सर्ट
अँ त नि के त्यही भने त नि सेम हो नि त ब्ल्याक। उयो कलर पनि राम्रो रहेछ।
ऊ त्यो कलर राम्रो छ है।
टी सर्टहरू पनि राम्रो रहेछ। अनि टी सर्टहरू पनि हेर्दैछौँ, तर बजारमा मान्छे भने एउटा एक रति पनि छैन क्या मान्छेहरू।
उयो चिटिक्क नभएकोमा देखाउनु न आज त चिटिक्क ठुलो मान्छेलाई।
अनि भाउजू त्यहाँ के के सामानहरू किन्दै हुन्छ नि, म पनि हेर्दैछु सामानहरू चाहिँ, बट केही पनि छैन। यहाँ त गर्मी छ, त्यस्तै गर्मी छ, अनि मान्छेहरू पनि छँदै छैन। अनि त्यही भएर म चाहिँ अब यता सेटहरू पनि हेर्छु। अनि म के के सामानहरू किन्छु यो बजारमा सर र हजुरहरूलाई पनि देखाउँछु एक लट। भाउजू चाहिँ अनि त्यहाँ चुज गर्दै हुन्छ, भाउजू चाहिँ त्यहाँ हुनुहुन्छ। अनि त्यही भएर म चाहिँ हेर्दैछु। अनि अब यता यता डुल्छु, अनि जुन राम्रो लाग्छ त्यही ठाउँमा चाहिँ एउटा मैले केही किन्छु I think. अनि त्यही भएर हेर्दैछु बजारतिर। हामी चाहिँ घुम्नलाई हिँड्यौँ बजारबाट यताउति, अब कता हुन्छ होला भाउजू? भाउजूको आफ्नो सामान ल्याउनु गर्नुहुन्छ है। अनि हामीले चाहिँ आज झुटो बोलेर घरमा कहाँ जानु भनेको हामी साथलाई भेट्न जाने भनेर हामी चाहिँ कता कता हिँड्यौँ, हामीलाई पनि थाहा छैन है।
सातलाई भेट्न।
अनि यो समीर भनाउँदाले पनि यति स्पिड चलान रिस उठ्ने यस्तै हुँदो रहेछ नि सोल्टीका जातहरू जति सबै सबै यस्तै हुन्छ होला सोल्टीहरू। जो जो सोल्टीकाहरूले हेर्नुभयो भ्लग यसो कमेन्ट गर्नु होला, यो सोल्टीका जातै यस्तै हुँदो रहेछ, खालि पिटेको पिटै, बस्न पनि नदिने, रिस उठाएको रिस उठाइ गर्ने हामीलाई होइन।
अनि लास्टै बाइकमा चलाइने आनन्द लैजाने।
अति नै रिस उठाउने।
समीर भाइ।
यो मान्छे त कसरी दुब्लो मान्छे कतै पनि समाते छैन, कस्तो हो र?
अनि समीर
यो चौमै भने मेरो माया नलागे दिदीको त माया लाउनु पर्छ नि होइन। अचम्मै भने नि अलिकति भाइ होला। अनि हामीले जाँदैछौँ। ओहो कस्तो राम्रो देखेको यो घर है,
एकदम होइन राम्रो छ।
ठिकै अरे राम्रो के त गाउँको त नि त किलोहरू क्या। अन्त यिनीहरू भाउजू किलापहरू त बास कस्तो त्यो के चियाको त मड्का चियाको हुन्छ नि पोल त्यस्तै छ कि आउन। माया नि भन जाम कता जाम कसलाई जाम भनौँ सारा जाम भाउजू भन्ने क्या पर्दा होइन है अन्त
मलाई भन्नु। यता धेरै जसो मान्छेहरू डेटिङ आउँछ कि नानी
हो भन्छ। आज तर सबैलाई भिडियो देखाएको
समीरको पनि गर्लफ्रेन्डहरू होला।
समीरको त एउटा हो र दुईजना हेलो भन्छ अनि समीर खोइ भन्छ, समीर छैन ल ल भन्छ राख्छ। त्यसो तपाईँ को हो, कताको हुनुहुन्छ समीर? यसो
मम्मी नमस्कार, म समीरको साथी हो, समीर मन्त्र।
त्यही त नि, र अलिकति म्यानर्स नभएको गर्लफ्रेन्ड किन बनाएको होला? फेरि एउटा गर्लफ्रेन्ड छ र भने चार पाँचवटा छ। अनि त्यसपछि के भन्छ अरे त?
एकजनालाई चाहिँ स्कुल जान्छु भन्दो रहेछ, धेरै भएर अनार चाहिँ भन्दो रहेछ कि एआईबाट
अँ बर्दाघाटको फेमस डेटिङ बस्ने ठाउँ आइसकेको छौँ, तर हाम्रो हस्बेन्डहरू चाहिँ ए यसरी नामहरू लेख्दा रहेछन् फटाहरू।
ए यहाँ नामहरू पनि लेख्छु।
देख्यो भने मैले भिडियो गरेर यिनीहरूको फ्यामिलीलाई ल देखाइदिन्छु।
हेर त, के प्लस के लेख्यो, के हो यो?
आमा हेर न यहाँ त नामै नाम हुँदो रहेछ त। आमामा कति घन्टा लाएर लेखेको होला यो त, कोतारिनु नि त पऱ्यो नि होइन, कि एकैछिनमा कोतारिन्छ?
सम्पदा, सम्पदा हो यो नाम चाहिँ। यहाँ पनि
समीर पनि छ कि खोजौँ न कतै। अझ मेड बाई अरे, ए भगवान्, यहाँ त नामै नाम हुँदो रहेछ खै, सबै सिँढी पछि नाम छ क्या यहाँ त, नामै नाम हो।
हेर त, सब सिँढीमा नाम चाहिँ
पुल कत्रो भाइ, फोटो खिचौँ। अनि अब चाहिँ हामी फोटो पनि खिच्छौँ अनि भ्लग पनि बनाउँछौँ।
पऱ्यो। यहाँ भ्लग गर्न नि के भनेर भ्लग गर्ने
आमामा यहाँ त कत्रो लामो जाम पुल एक राउन्ड हान्छ
टाढा
छैन, टाढा नजिकै देख्छु क्यारे।
सोही सोही
यिनले मलाई आज घुमाउनु ल्याइकन के पुल, म पुल भन्छु यस्तो डराउँथेँ है भाउजू पहिला। हामी हाम्रो गाउँको बिहे हुनुभन्दा अगाडि चाहिँ बाबासँग राम्रै थियो, राम्रै थियो कि एकताका रिलेसन चाहिँ भन्नाले हामी पोखरा बसे पनि दादा र म चाहिँ जाँदाखेरि हामीसँग चाहिँ नबोल्ने, सुन्नु न, हामीसँग चाहिँ बाबा नबोल्ने तर मम्मीसँग चाहिँ बोल्ने क्या।
तपाईँहरू भने कस्तो घुमाउँछ है। किन त अनि तपाईँहरूको के गल्ती? डराएर होला।
भन्नाले यस्तो मैले चाहिँ फेरि अब बच्चामा हुँदाखेरि मेरो लागि त नै भनेको नि त, त मोरिस भने बाबालाई, त्यो भएर मसँग बाबा म झन् जन्माउँदा त बनाइदिएको छु। हेर त मोरिस भने त बनाइदिँदा थियो होला नि त त्यति बेला थाहा भयो त। अनि के भन्छ।
अरे भनेको भएर मसँग बोल्नु भएन बाबा। अनि सन्तोष चाहिँ बाबासँग पहिलेबाट नबोल्ने, दाइको र बाबाको घरै मिल्दैन नि त, नबोल्ने। अनि त्यसपछि पानी पऱ्यो, डेन्जर भएको थियो, यस्तै थियो कि त मुनि चाहिँ रोड हुन्छ नि जाने बाटो।
पहिला त झन् यहाँ कस्तो थियो नानी, तल हेर्नै सक्दैन।
अनि यो खोला त खोलाले के अरे खोलाले डेन्जर भएर अनि मान्छेहरू त्यो खोलाबाट तर्न नसकेर पुलबाट आउनु पर्ने। उता जाऊँ न गएर हाम कस्तो राम्रो देखेको रहेछ त्यही भएर। अनि पुलमा गएर आउँथ्यो अनि त्यति बेला बाबाले के गरेको थाहा, हामीलाई चाहिँ खोला तरेर आइज अरे, अनि ममलाई चाहिँ पुलबाट समातेर लिएर गएको नि क्या। त्यस्तो गर्ने कि त्यति बेला त्यस्तो माया थियो, कसरी छुट्यो होला नै, अचम्म लाग्छ मलाई तिनीहरूको देखेर। सनलाइट नि खतरा परेको छ क्या यहाँ चाहिँ। उतै जाने हो, राम्रो छ कि छैन उता?
उता यस्तै हो, बरु यहीँ फोटोसुट गर्नु।
हो ल मान्छे चाहिँ अब हामी फोटोसुट गरेर आउँछौँ। ओ हल्लिँदो रहेछ, डरै लाउने।
ल त्यहाँ बस्नु, म हल्लाइदिन्छु।
हल्लिँदो रहेछ।
सबै हल्लाइदियो।
प्लिज म साँच्ची रुन्छु त्यसरी मोबाइल खोज्छ कि कस्तो, मोबाइल खोज्छ कि त्यसरी कस्तो हो र? म भाउजू साँच्ची म रोएँ क्या, मै साँच्ची ओ भाउजू म साँचो भएन नगर न साँच्ची म रुन्छु।
ल ल समीर रोक्दे रोक्दे, समीर रोक,
समीर रोक न प्लिज। र समीर तिमीलाई तिम्रो मम्मीको कसम रोकेन भने म बोल्दिनँ।
समीर
भाउजू रोक न, म डराइसकेँ कि।
रोकिसक्यो, हिँडेको भएर हो।
तिमी समीर भन्नु न, भन्नु न भाउजू, भन्नु न, भन्नु न, भन्नु।
गरे होइन कि त्यसले मम्मी कसम भन्छ गरे होइन।
भाउजू हेर्नु खुट्टा हल्लाएर।
समीर तल गरे होस् नहल्ला
भाउजू नहल्ला भन्नु न, सातो उठिसक्यो। ए कस्तो खालको मान्छे नहल्नु भन्दा नि झोलो नि मम्मीको कसम दिँदा पनि हुन्छ।
किन हान्ने?
यो साथै लैजाने झन्डै मोबाइल फालिदिन्थेँ मैले। कस्तो खालको मान्छे हो, दिमागै नभएको। ल यिनी नि फेरि खुसी भइ भइ हल्लाउनु थाहा नि त डराउँछ भनेर, त्यही पनि त्यसरी हेर म तिमीलाई मम्मीको कसम छ है, तिमीलाई पनि हल्लायो भने किन किन हल्लाउँछौ त नि, अनि डर लाग्छ भने थाहा
होइन, यस्तो कसम नखाऊ क्या।
फाल्दै म चलेर त्यहाँ
भएपछि। यहाँबाट हाम फाल्छन् रे, मुख पुछिन्छ भनेको विश्वास गरेन। ल एकचोटि हाम फाल त, म भाउजूलाई लिएर भागिदिन्छु।
तपाईँलाई उठेर हाल्दै नि।
चार्ज लाग्छ मलाई।
के रे काम नपाएको मान्छे यस्तो गत्ता होला नि। थोपडा देखाउ न, नदेखाउ तिम्रो थोपडा हेर को त हात छ
बिहान
फेरि यस्तोलाई मन पराउने भुजन कस्तो होला नि भन्दै नि।
र।
यो त
जब चार पाँचवटा गर्लफ्रेन्ड बनाएर फुर्ती लाउँछन्, सक्छौ भने एउटा मात्रै बनाएर लोयल भएर देखाउ न,
हाम्रो कतिवटा भन्दै न।
के
सक्दैन भने भाइ किन तँ आफूभन्दा ठुल्ठुलो एजकोलाई बनाउँछौ? सेन्स भन्ने छैन।
म कति वर्ष थाहा छ?
जब 16 वर्ष पनि भएको छैन भाइ अझ।
ओए भन्दो भन्दो
ल ल ल कति वर्ष भएको भने सोच।
18 अब 19 हुन्छ।
19 20 भनिदेऊ न, तिमीभन्दा ठुलो बनाइदेऊ न।
आफू यत्रो बच्चा तिमीभन्दा ठुलो हो कि?
म 20 त 19।
हो त नि, मभन्दा ठुलो हो त नि बिचरा भाइ त।
पढाइ मात्रै सानो उमेर
पढाइ मात्रै सानो हो, बल्ल 9 कक्षामा हो, 8 पनि धेरैचोटि पढेर पास हुनुभएको हो, त्यही भएर।
होइन।
त्यहाँबाट त जो पनि हाम फाल्न सक्छ नि।
तिमी फाल त ल, फाल
किन हाल्छु र म, मलाई मन छैन नि त अर्काको घरबारीमा।
कति बाँच्छु हो छ्या तिमीहरू।
अचम्मै भने दिनदिनै के बाजिरहनु मलाई के अरे अहिले भाउजू भन है तिम्रो भाइलाई फेरि यिनीहरू नाच्दै हिँड्ने अर्कालाई पुलमा सातो लगाएर हाम्रो पकाहरू के अरे मैले यहाँ समीरको नाम थियो कि कता कता गर्लफ्रेन्डसँग आएर लेखेको थियो,
दिदी भन्दैछ।
समीर, बबिता, समीर, शर्मिला, समीर, अघि के भन्नुलाई सधैँ त्यही।
अञ्जली सबै हुन् नाम भएका जति।
बाइक फर्का
फर्काउ बाइक
नउडा
किन हो उता काम नपाएका मान्छे यत्तिकै पनि।
बाबु नमात्तिन।
यहाँबाट चाहिँ सनलाइट चाहिँ खतरा देखेको हेर्नु न है, सनलाइट चाहिँ दामी देखिँदो रहेछ नि। भाउजू त यहीँ आएर के सन्तोषलाई फोटो पठाइदिनु सुरुचोटि होइन, यस्तो गरेर खिचेको थियो।
यस्तो गरेर खिचेको फोटो कि
निलो कलरको साथी त कुर्ता खोइ छैन
है मम्मीले बाँडिदिनुहुन्छ सबैलाई।
हो। गर्लफ्रेन्ड मम्मीलाई पनि गरेर सोधौँ है अहिले पिटी पिटी भनेर के। यो चाहिँ उहाँलाई निर्ता दिले दिनुभएको गिफ्ट, निर्ता दिले लाउँदा नि यस्तै देखियो त्यो कानमा कालो हिँड्दा नि त्यस्तै देखियो।
मेरो कुर्ता खै
अच्छा अच्छा कहाँ गरेर ल्याउनु भएको अरे यो? त्रिवेणी होइन, त्रिवेणी गरेर ल्याउनु भएको नि।
त्रिवेणी
अब चाहिँ उतै उतै गइसकेको छ। गाइज म चाहिँ फर्स्ट टाइम होइन भाउजू, फर्स्ट टाइम भाउजूको छेमा, मेरो पनि छेमा नै पर्नुहुन्छ।
यस
उहाँ चाहिँ बिरामी हुनुभएको छ, अनि त्यसपछि उहाँलाई चाहिँ भेट्न जान लागेको छौँ हामी चाहिँ।
भएला आन्टी जानु भोलि औँसी हो थाहा होला नि।
छेमालाई भेट्न जान लागेको छौँ। उहाँकोमा चाहिँ फर्स्ट टाइम हो, म चाहिँ इन्ट्री फर्स्ट टाइम आयो भाउजू। म त घरमा छेमाको घरमा फर्स्ट टाइम हो न।
ल झार किन दादाले यहाँसम्म ल्याइदिनु भयो त?
आमामामा तिमी त मलाई बिहे गर्छु भनेको मान्छे किन यस्तो भए त मान्छे सानो मान्छे
ल अलिक अगाडि बस, अगाडि मिल्छ अनु, अगाडि मिल्छ
मिल्दैन भाउजू, गाह्रो हुन्छ अगाडि।
मिल्दैन अरे लु अहिले आएपछि जाने कि तिमी आउन आउन
हामीले पनि च्यापिनु पर्छ अनि च्यापिनु पर्छ अनि त्यही भएर अनि हामी चाहिँ जान लागेको छौँ छेमालाई भेट्नको लागि।
म बसेँ आउनु रुक त सुरुमा म बस्छु, ल सुरुमा म बस्छु।
अनि म चाहिँ हजुरहरूलाई छेमाकै घरमा गइसिदिएको छु।
बाबाको फोन आयो अरे।
यहाँ चाहिँ हेर्नु न आप पनि आमामा आपको चाहिँ कुरै नगर्नु यति लास्टै छ नि।
आन्टी एकचोटि यसलाई भन्नु त, म यो पुऱ्याएर आइहाल्छु।
म चाहिँ गएर मेडिकलमा चेक गराएँ, बट अरू पनि केही समस्या भएको भए चेक गराएको थिएँ। अनि बट दबाई चाहिँ नखानु भन्नुभयो, अनि दबाई चाहिँ ल्याइनँ। अनि यत्तिकै आएँ।
अनि यो आँप चाहिँ मैले फुत्त टिपेर लैजाउँ कि क्या पोखरातिर अचारहरू बनाउनुको लागि। अनि के के गर्छौँ त्यो पनि हजुरहरूलाई देखाउँछौँ। बर्दघाटको मौसम पनि अहिले कस्तो छ हेर्नु होला। लगे छेमाको घर पनि अनि साथसाथै अनुप भाइको पनि घर यहीँ रहेछ क्या, मलाई चाहिँ थाहा थिएन उहाँको पनि यहीँ हो भनेर। अनि म दङ परेँ। Welcome छ हजुरलाई मेरो ब्लगमा। उहाँलाई चाहिँ मैले फर्स्ट टाइमै होला I think मेरो ब्लगमा चाहिँ देखाएको है। हजुर चाहिँ मेरो ब्लगमा देख्नु भएको छैन, अहिलेसम्म देख्नु भएको थिएन। अनि उहाँको पनि च्यानल छ आफ्नै, युट्युबरहरू सबै युट्युबर छन्, फेरि यता पनि युट्युबर, पोखरा पनि युट्युबर। अनि यो चाहिँ अनुपको घर अनि छेमाको पनि कता कुन कुन छेमाको कुन हजुर?
यता म मेरो।
ए उता छेमाहरूको।
अनि उता चाहिँ छेमा।
ए यो चाहिँ अनुपहरूको रे। अनि यतापट्टि चाहिँ उमा छेमाको घर रहेछ। अनि त्यसपछि उमा छेमा चाहिँ आउँदै हुनुहुन्छ कुलु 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 दकोर्दै। अनि हाम्रो अर्को भाउजूको अर्को छेमा चाहिँ उता हुनुहुन्छ क्या, उता कता रे ठाउँको नामै आएन मन, बागलुङ है, बागलुङतिर होइसिन्छ। उता मालती छेमा भन्ने चाहिँ उहाँ चाहिँ। अनि उहाँ चाहिँ उता दर्शन उहाँ हुनुहुन्छ, आउँदै हुनुहुन्छ। आउनु छिटो छिटो,
ल ल छिटो यहाँ हिँड्न सक्दैन।
सन्चो नभएर है।
बिरामी हेर्नु न कस्तो भइरहेछ मान्छे।
उहाँको चाहिँ हेर्नु न पुरै यो हातहरू पनि सुन्निरहेको छ कि अहिले त अलिक कम भएछ कि त्यस्तै भइरहेछ।
कम भएछ कि खै, अब जाने हो बोतलतिर
जाने चेक गर्नको लागि।
जाने।
ए मालती छेमा चाहिँ कहिले आउनुहुन्छ?
मालती छेमा खै कहिले हो,
उहाँलाई चाहिँ मैले अहिलेसम्म देखेको छैन रियलमा पनि, उहाँलाई पनि मैले फर्स्ट टाइमै हो है देखेको यहाँ आएपछि चाहिँ। अनि मालती छेमालाई अझै देखेको छैन, अब चाहिँ रियलमै हेर्नु, रियलमा राम्रो रहेछ कि भिडियो।
त्यो भ्लगहरूमा हेरिरहेको थिएँ के अरे, अब चाहिँ रियलमै देख्नु। मलाई त रियलमै राम्रो लाग्यो।
उहाँ चाहिँ उहाँको छोरा दर्शन कति क्युट हुन्छ।
नमस्ते भन। नमस्ते।
आउनु जाऊँ भित्र। अनि भाउजू पनि गइसक्नु भयो भित्र।
अनि यत्रो दिन भएपछि बल्ल आउने रे।
दर्शन। अनि उहाँ हुनुहुन्छ आन्टी चाहिँ। सबैजना म चिन्दै चिन्दिनँ। अनि आज पनि हामी यत्तिकै जाने, हिजो आउने भन्थ्यौँ, अनि फेरि हिजो के भएर आएनौँ है, के भएर आएनौँ। ऊ नानी चाहिँ त्यहाँ हाँसिरहनु भएको छ।
यस्तो आउने भन्दै झुट बोल्न हुन्न। मैले कति अस्ति पनि ल आउँछन् छ्यामा एकछिनपछि भने मान्छे त ल
यस्तै हो।
आउनु नै। हजुर हजुर,
अब भाउजू चाहिँ भ्लग गर्नुहुन्छ अरे, अनि त्यसपछि एकछिनमा आउँछु।
झुट बोलेको म त।
मम्मीले चाहिँ मम्मीलाई ए भगवान् मम्मी ए स्वामीले त पुरै सक्दैन, किन यस्तो बलले नहोस् त यो मान्छे। अनि हेर न ल आमामा मम्मी कस्तो फिल भयो आज? बेहुली फर्काएको त फिल भएन? कति वर्ष अगाडिको कुरा याद आयो? थाहा तपाईँलाई स्वामीले मम्मीलाई पुरै घुमायो क्या एक राउन्ड, तपाईँ छुट्नु भएछ क्या हेर्नलाई। सानो सानो मान्छे। ए यिनी चाहिँ होमवर्क गर्दैछन्, ह्यान्ड राइटिङ यिनको देख्न सक्नुहुन्छ। कता कता मेरो जस्तै रहेछ, आफू जस्तै लेख्दो रहेछ नि भाइले त, लाम्चे लाम्चे ह्यान्ड राइटिङ त। अनि चल तिमीले आफू जस्तै लाम्चे लाम्चे लेख्दो रहेछ त ह्यान्ड राइटिङ त,
एक पेज लेखाएको थियो।
राम्रो लेख्दो रहेछ क्या ह्यान्ड राइटिङ चाहिँ भाइले। किन हो क्या मसँग जहिले पनि झगडा गर्ने? किन तिमी मसँग झगडा नगरी सित बुझ्दैन? अहिले एकछिनमा के भन्छन् थाहा यो कान्छे नि, यसले पुरन्त टिपेर तल दे तपाईँलाई र नितुलाई उडाइदिन्छु भन्छ नि यता। भाउजू सम्हाल्नु
हजुर
सक्छु त मैले त।
है, सम्हाल्नु है।
ओए
ल ल कान्छी उडाउनु त ल, अँ ल
के हो फालिदियो भने नरिसाइ नि त्यो फालिदिउँ।
नै
कान्छी आउलाले फेरि ल त नि के खै त मैले सक्छु नि त छट्नु गयो त जानुभयो थियो न भाउजू, हल्लिनु भयो थियो न।
अँ ल सभासभा खै किन हल्दैन त? तिम्रो पनि आशा लागेको
हो,
अति न यो मान्छे तर लास्टै बल्दैछ, जसले स्वामीसँग बिहा हुन्छ पछि त हुन्छ है, पिटिया पिटिया हो कि
ए झन्
बुढीलाई त माया गर्छु भन्न।
के देखाउनु लागेछ नि।
समीरसँग बिहा गर्ने मान्छे खुस रहेछ।
अनि तपाईँहरूलाई चाहिँ मैले आज सपिङ गर्न जाँदा के ल्याएँ भन्ने मनमा खुल्दुल खुल्दुल होला, ल्याउन चाहिँ केही पनि ल्याएन सिधै भन्नुपर्दा एउटा चिज मात्र ल्याएँ, फेरि किन देखाएको भन्नु होला।
अन्त ल्याउनु त ल्याएको नि, ल्याउनु त ल्यायो नि, जे केही ल्याएको छैन भन्छ नि, एउटा चिज ल्याएको छैन।
हजुर भन्नाले त्यस्तो धेरै चाहिँ ल्याइनँ, किनकि हामी चाहिँ उता अर्कै ठाउँमा गएर ल्याउने भनेको भएर। अनि यो चाहिँ मलाई देख्ने पुरै बचपनदेखिको त के भने पोखरा हुँदादेखिको र अरे भाउजूले टिकटक बनाउँदा लाएको लागि गर्ने नि, मलाई चाहिँ लाउन मन लागेर किनेको थिएँ। तपाईँ चाहिँ के हाल्नु? Please do not disturb me. यस्तो हुन्छ नि आफू जस्तै होइन भाउजू।
कस्तो थोत्रो रहेछ यार।
अनि म चाहिँ अब यो
यहाँ सोल्टिनालाई जिस्काउँदै बस्यो मम्मी।
ए फोटो हेर्नु न भाउजू। अनि म चाहिँ हजुरहरूलाई अब देखाउँछु के भनेर, ध्यान के होला यो एकचोटि गेस चाहिँ
के
छाता।
गर्नु। छाता होला भाउजू यो, छाता हो यो चाहिँ।
2 3
तर अरूले छाता टाउकोमा ओढ्छन्, मैले चाहिँ छाता कम्मरमा लगाउँछु होइन भाउजू। अनि यो चाहिँ भाउजूको चोइस है, फेरि मेरो चोइस होइन।
मैले रोजिदिएको कलर।
भाउजूलाई ममलाई चाहिँ यो कलर लास्ट मन पऱ्यो अरे।
मैले रोजेको अझ।
ल ल, समीरले रोजेको ल।
कस्तो भाउजू कलर? मम्मी मलाई यो के अरे यो लगाउँदा चार फन्का लाउनु पर्छ होला।
एकदम बेस्ट। यो टी सर्टमा झन् बबाल देखिन्छ।
एकचोटि ट्राई गरौँ है त, खोइ कसरी हो? म त लाउन त आउँदैन हजुर, लगाउने अरे मैले यो लुङ्गी। खोइ त भाउजू।
समीर, यो समात्देऊ त।
मेरो भिडियो समीर समातिदिनु एकचोटि, भाउजू लगाइदिनुहुन्छ।
समात्देऊ न एकचोटि, कस्तो बच्चा जस्तो खेला भने।
लाउने आएन। खोइ अब के गर्ने यसलाई? ल एकछिन, कति भन्को लाग्दो रहेछ?
5 4 त होइन,
साह्रै हो क्या हो? होइन होइन, दुई भन्का हुँदो रहेछ गाइस।
पातलो भयो पो। हेर्दा मात्र पातलो देखिने, केजी चाहिँ मभन्दा धेरै केजी रहेछ।
अनि डन हुन्छ म फेरि। कस्तो देख्यो भाउजू? यो टी सर्टमा सुहाउँछ कि अर्को?
बेस्ट। यसमा पनि बबाल देखियो।
अनि तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो भन्नु होला।
एउटा राम्रो देखेको छैन चाहिँ।
मलाई कस्तो हो कि यो भाइ, कस्तो पाउनु भयो कि तपाईँले?
मैले पाउँछु भन्दा पात होइन, अब यस्तै छन्।
अनि म चाहिँ लुङ्गी लगाएर फनफन घुमिरहेको छु, अनि मलाई चाहिँ राम्रो देखिरहेको छ होला सायदै, थाहा देखिरहेको छैन।
आमा दिदी पनि त्यस्तो भएछ आज। This is 100 रुपियाँ मम्मीको
अनि तपाईँहरूलाई हाम्रो मेकअप गरेको भिडियो कस्तो लाग्यो अस्तिको कपाल भ्लग र क्रेजी भ्लगमा हेर्न त नभुल्नु होला, उता पनि यसो गएर चेक गर्नु होला।
मोमो।
अनि म चाहिँ अनि लगाएर देखाइहालेँ। अनि अब यतै यतै भनौँ, अब खाना खाँदाखेरि बल्ल भेट्छु। हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। साथसाथै मेरो इन्स्टाग्राम आइडीलाई पनि फलो गरिदिनु होला। Thanks for watching our video. Jay Nepal, love you all.